नमस्ते, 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 ज्वजलपा। हाम्रो कला संस्कृति हजुरहरूलाई यहाँ घाइटीबाट हृदयदेखि स्वागत छ। आज भक्तपुर दरबार फेस्टिभल, आज सिटिनाखाको पावन अवसरमा पनि हजुरहरू समक्ष धेरै धेरै शुभकामना। अनि यहाँ प्रोग्राम सुरु हुनै लागिरहेछ। सब सिस्टम मिलाइराख्नु भएको छ। ल, तपाईँहरू पनि कार्यक्रम सुरु हुनै लाग्यो, आइदिन नदिनु अनुरोध गर्दछु। के छ?
खै,
मलाई के थाहा?
मेयर छगू या जाने।
अहिले हामी भक्तपुर दरबार म्युजिक फेस्टिभल 2083 को प्राङ्गणमा छौँ। अहिले यो जुन भइराखेको छ यो चाहिँ साउन्ड चेकको लागि गरिराखेको प्रस्तुति हो। उहाँहरूको अरू प्रस्तुतिहरू बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। म फेरि पनि यस भक्तपुर दरबार म्युजिक फेस्टिभल 2083 को टाइटल स्पोन्सर गर्नुभएको छ एनआइसी भुजुकी हाउसिङ प्राइभेट लिमिटेड। त्यसै गरी powered by Everest English School, sponsored by Himalayan Bank Limited, Kedarnath बचत तथा ऋण सहकारी संस्था, RR Books and Stationery, supported by Kushal Mangal Nitya Gyan, Bhaktapurians, Shakti Law Chamber, volunteering by Leo Club of Bhaktapur Region, coordinating by Netapolo Corner Team, television partner रहेको छ Bhatgaon television, FM partner Bhaktapur FM 105.4 megahertz, photography partner Artography.
कति बजे सुरु हुन्छ हाम्रो जात्रा?
त्यसै गरी हाम्रो यो जुन भक्तपुर दरबार म्युजिक फेस्टिभलको प्रत्यक्ष प्रसारण हाम्रो कला तथा संस्कृतिको फेसबुक पेजबाट पनि भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अहिले प्रमुख अतिथिको आगमन हुने क्रम जारी छ। उहाँ बाटोमा आउँदै गर्नुभएको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी अब उहाँको आगमन पछि हामी यो कार्यक्रमलाई सुरु गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अबको केही समय धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। सङ्गीत ग्राम गुरुकुल नेपाल प्रोजेक्ट सुरिलो भक्तपुरका प्रशिक्षार्थी विद्यार्थीहरूलाई यस स्टेज पछाडि आइदिनु हुन अनुरोध गर्दछु। सङ्गीत ग्राम गुरुकुल नेपाल प्रोजेक्ट सुरिलो भक्तपुरका प्रशिक्षार्थी विद्यार्थीहरूलाई यस स्टेज पछाडि आइदिनु हुन अनुरोध गर्दछु। यहाँहरूको प्रस्तुति केही समयमै सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
नमस्ते। च्या भइसिल ल। सिटी नखा छु च्या त नि मुखला। वो चतामा।
सङ्गीत ग्राम गुरुकुल नेपाल प्रोजेक्ट स्टुडियो भक्तपुरका स्टुडेन्टहरू कृपया यता मञ्च पछाडि सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु।
ठ्याक्क ठ्याक्क तपाईँ मान्छेमा लोलाई ठ्याक्क मिलेको।
आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू आइरहनु भएको हामीले जानकारी पाएका छौँ। अब हामी 5 मिनेटपछि यो कार्यक्रम सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यता आइसक्नु भएको छ, कृपया सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिन अनुरोध गर्दछु।
ज्वजलपा भक्तपुर, ज्वजलपा। नमस्कार। यहाँ उपस्थित सम्पूर्णमा म तपाईँहरूलाई यो आजको कार्यक्रममा भित्री मनबाट स्वागत गर्न चाहन्छु। भक्तपुरको ऐतिहासिक गहिती परिसरमा आज हामी एउटा विशेष यात्राको सुरुवात गर्न लागेका छौँ। यो केवल एउटा साङ्गीतिक कार्यक्रम मात्र होइन, यो हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो पहिचानलाई सङ्गीत मार्फत जीवित राख्ने एउटा प्रयास हो।
सङ्गीत ग्राम गुरुकुल नेपाल अन्तर्गत रहेको प्रोजेक्ट सुरिलो भक्तपुरद्वारा आयोजना गरिएको यस थर्ड भक्तपुर दरबार म्युजिक फेस्टिभलको गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछौँ। म कार्यक्रम सञ्चालक निश्चल कोजु
र म आजको कार्यक्रम सञ्चालिका रिजु श्रेष्ठ।
र यस कार्यक्रमको टाइटल स्पोन्सर गर्नुभएको छ
निक भुजिसिक Housing Private Limited, Everest English School, Himalayan Bank Limited, Kedarnath बचत तथा ऋण सहकारी संस्था र RR Books and Stationery.
Powered by Sponsored by Supported by
Kushal Mangal Nitya Gyan, Bhaktapurians and Shakti Law Chamber, Leo Club of Bhaktapur Region, Nyatapolo Corner Team, Bhatgaon Television, Bhaktapur FM 105.4 megahertz,
Volunteering Volunteering by Coordinating by Television partner FM partner Photography partner र यहाँहरूलाई यस कार्यक्रमको लाइभ हाम्रो कला तथा संस्कृतिको पेज मार्फत पनि लाइभ भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
Artography.
सङ्गीत, कला र संस्कृतिको अनुपम सङ्गम बनेको यो विशेष साङ्गीतिक कार्यक्रममा यहाँहरूको साथ र सहयोग कार्यक्रम अवधिभर रहने आशा गरेका छौँ। आजको यो साँझ केवल मनोरञ्जन मात्र नभई सङ्गीत मार्फत भावना, संस्कृति र सृजनशीलतालाई जोड्ने एक उत्सव पनि हो। अब हामी कार्यक्रमलाई ढिला नगरी हामी आसन ग्रहणतर्फ लाग्न चाहन्छौँ। आसन ग्रहणका निमित्त यस कार्यक्रमका प्रमुख अतिथि एवं भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भक्तपुर नगरपालिकाका वडा अध्यक्ष उपेन्द्र सुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको आसन ग्रहणका लागि भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्छेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि एभरेस्ट इङ्ग्लिस स्कुलका प्रिन्सिपल भक्तराज भण्डारी सरलाई अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि यस कार्यक्रमका टाइटल स्पोन्सर निक भुजिकिकका डिरेक्टर प्रवीण कुस्माज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि वरिष्ठ गीतकार सुभाष चन्द्र ढुङ्गेल सरलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका निम्ति वरिष्ठ सङ्गीतकार दीपक जङ्गमज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेतापोलो कर्नर टिमका संस्थापक अध्यक्ष शिवनारायण गोठेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र हामीले यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाका अतिथिहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरूको आगमनपछि हामी फेरि आसन ग्रहणको क्रमलाई जोड्नेछौँ। अब भने हामी राष्ट्रिय गानतर्फ लागिरहेका छौँ। राष्ट्रको सम्मानका लागि, राष्ट्रगानको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानबाट उठी राष्ट्रगानको लागि अनुरोध गर्दछु।
धन्यवाद सबैजनालाई। अब पालो रहेको छ आजको हाम्रो कार्यक्रमको स्वागत मन्तव्यको र स्वागत मन्तव्यको लागि म न्याता पोलो कर्नर टिमका पास्ट प्रेसिडेन्ट मुक्ति सुन्दर जदारीज्यूलाई यहाँ अगाडि आएर स्वागत मन्तव्य भन्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कृपया ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। मुक्ति सुन्दर जदारीज्यू, उहाँ न्याता पोलो कर्नर टिमका पास्ट प्रेसिडेन्ट हुनुहुन्छ।
धन्यवाद। आजका मास्टर अफ सेरेमनी। ओम गुरु गणेशाय नमः। ओम नमः शिवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। नमस्कार। आजका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू, विशेष अतिथिहरूमा भक्तपुर वडा नम्बर 5 का वडा अध्यक्ष श्री एगरमान विशीज्यू, भक्तपुर वडा नम्बर 4 का वडा अध्यक्ष श्री उपेन्द्र सुवालज्यू, वरिष्ठ सङ्गीतकार दीपक जंगमज्यू, त्यस्तै हाम्रो निमन्त्रणालाई स्वीकार्दै पाल्नुभएका आदरणीय विज्ञ सङ्गीतज्ञज्यूहरू, आजका टाइटल स्पोन्सरको तर्फबाट प्रवीण कुस्माज्यू, त्यस्तै एभरेस्ट स्कुलका संस्थापक प्रिन्सिपल भक्तराज भण्डारीज्यू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण कलाकार एवं सङ्गीतकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने प्रहरी, स्कुल, बैंक, सहकारी संस्था, फोटोग्राफर मित्रहरू, यो क्लबका स्वयंसेवी साथीहरू, न्याता पोलो कर्नर टिमका स्वयंसेवी दाजुभाइ दिदीबहिनीहरू लगायत उपस्थित सम्पूर्णमा हार्दिक नमन गर्दै यस भक्तपुर दरबार म्युजिकल फेस्टिभल 2083 को उपलक्ष्यमा सहृदयदेखि हार्दिक अभिवादनका साथ आयोजक सङ्गीत ग्राम गुरुकुल नेपाल, सह आयोजक न्याता पोलो कर्नर टिम र म टिमको पास्ट प्रेसिडेन्ट पूर्व अध्यक्ष मुक्तिसुन्दर जदारीको तर्फबाट हार्दिक स्वागत टक्र्याउन चाहन्छु। हामीलाई आशा र विश्वास छ, आज प्रस्तुत हुने सङ्गीतका विभिन्न विधाहरू शान्तिपूर्ण रूपमा ग्रहण गरी कलाकारहरूलाई हौसला बढाइदिनु हुन नै हुनेछन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सङ्गीतको मुख्य उद्देश्य सर्वजन सुखाय सर्वजन हिताय हो। अर्थात् सङ्गीतले हाम्रो मानवहरूको मात्र नभई सम्पूर्ण प्राणीहरूकै सुख, शान्ति एवं आनन्दको लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा काम गरिरहेको हुन्छ। यो कुरा धार्मिक रूपमा ऋषिमुनिहरूले प्रमाणित गरिसकेका छन् भने वैज्ञानिक रूपमा पनि प्रमाणित भइसकेका छन्। सङ्गीतले मानिसलाई विकृति विसङ्गतिको मार्गबाट जानबाट बचाई सुमार्ग प्रदान गर्न वातावरण बनिरहेको हुन्छ। त्यसैले सङ्गीत सही तरिकाले बुझ्न र बुझाउन पाउने हामी सबैको अधिकार हो भन्ने आफ्नो विचार राख्दै पुनः एकपटक यहाँ उपस्थित सम्पूर्ण र मिडिया मार्फत प्रत्यक्ष लाइभ हेरिराख्नुभएका सबैजनामा सुस्वागत भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, न्याता पोलो कर्नर टिम विक्रम सम्वत 2041 सालमा स्थापना भएपछि विभिन्न खेलकुद, सांस्कृतिक र शैक्षिक गतिविधि गर्दै आदर्श समाज निर्माण गर्न योगदान दिँदै आइरहेको संस्था हो। आजको तेस्रो भक्तपुर म्युजिक फेस्टिभल 2083 को कार्यक्रममा सह आयोजक बन्ने मौका दिनुभएकोमा यस कार्यक्रमका योजनाकार, गायककार एवं सङ्गीतकार श्री सुनिल महलाज्यूलाई टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आज पर्न गएको श्रीनखाको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अन्तमा आजका प्रमुख अतिथि आदरणीय भक्तपुर नगरपालिकाका मेयर एवं नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य सुनिल प्रजापतिज्यू, विशेष अतिथिज्यूहरू, अतिथि लगायत सम्पूर्णमा स्वागतम, स्वागतम, सुस्वागतम भन्दै कार्यक्रमको अन्तिम समयसम्म बसी सङ्गीतको मधुपान गरी आनन्द लिइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ न्यातापोलो कर्नर टिमका पास्ट प्रेसिडेन्ट मुक्ति सुन्दर जदारीज्यूलाई। अब हामी स्थानीय बाजाको प्रस्तुतितर्फ हेर्न सुन्न गइरहेका छौँ।
बाँसुरी, धिमे र स्थानीय बाजाहरू, जसले शताब्दीौँदेखि हाम्रो भक्तपुरको उत्सवलाई जीवन्त बनाइरहेका छन्। र आज हामी त्यसैको लागि स्वागत गर्न चाहन्छौँ लैको बाँसुरी बाजा खलःलाई। कृपया सबैजनाले जोरदार ताली बजाएर स्वागत गरिदिनुहोला।
लैको बाँसुरी बाजा खलः 50औँ वर्ष पुरानो बाँसुरी बाजा खलः हो। यो जुन बाजा खलः रहेको छ, यो सँगै रहेको लैको पोखरीसँगै रहेको ठाउँको एउटा बाजा खलः हो। र उहाँहरूको उद्देश्य भनेको अब आउने भावी पुस्तालाई सङ्गीत प्रशिक्षण दिएर अर्को पुस्तालाई हस्तान्तरण गर्ने उहाँहरूको लक्ष्य रहेको छ। र म उहाँहरूको नामावली लिन चाहन्छु। मादलमा हुनुहुन्छ राम तमखु, त्यसै गरी पछिमामा हुनुहुन्छ रत्नसुन्दर जदारी, ढलकमा हुनुहुन्छ राजभाइ जदारी, तमा हुनुहुन्छ कृष्ण केशरी तमखु, शिक्षामा हुनुहुन्छ केदार किजु, हार्मोनियममा हुनुहुन्छ हरिप्रसाद तमखु, त्यसै गरी रामचन्द्र तमखु, बाँसुरीमा हुनुहुन्छ बिकुनारायण जदारी, विश्वराम सिबन्जार, कृष्ण तमखु, रामप्रसाद तमखु, युनि श्रेष्ठ, सुदीप तमखु, अमन दुकुसु, सक्सेस किजु, सम्राट किजु र भायोलिनमा हुनुहुन्छ कृष्ण प्रसाद वैद्य, कृष्ण प्यारी बुजु, रमिला ज्याखो, चञ्चला निसुतु, राजमती लौजु, प्रतीश बैजु। र म उहाँहरूलाई आफ्नो प्रस्तुति सुनाइदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ लाइकको बाजा बाँसुरी खललाई। हामी हाम्रो यस भक्तपुर दरबार म्युजिक फेस्टिभलको फेरि पनि टाइटल स्पोन्सर गर्नुभएको छ निक भुजिकिक Housing Private Limited, powered by Everest English School, sponsored by Himalayan Bank Limited, Kedarnath बचत तथा ऋण सहकारी संस्था, RR Books and Stationery, supported by Kushal Mangal Nitya Gyan र भक्तपुरियन्स। भोलिन्टियरिङ पार्टनर रहेको छ Leo Club of Bhaktapur Regions, coordinating by Neto Follow Corner team, television partner रहेको छ बाटगाउँ टेलिभिजन, एफएम पार्टनर रहेको छ भक्तपुर एफएम 105.4 मेगाहर्ज, फोटोग्राफी पार्टनर आर्टोग्राफी रहेको छ भने हाम्रो कला संस्कृति मार्फत लाइभ स्ट्रिमिङ भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अब भने हामी कार्यक्रमको समुद्घाटनतर्फ लागिरहेका छौँ। आजका प्रमुख अतिथि एवं भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू, त्यसै गरी विशिष्ट अतिथि भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालज्यू, त्यसै गरी विशिष्ट अतिथि भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान बिजुक्सेज्यू, त्यसै गरी विशिष्ट अतिथि एभरेस्ट इङ्ग्लिस स्कुलका प्रिन्सिपल भक्तराज भण्डारी सर, त्यसै गरी विशिष्ट अतिथिको रूपमा निक भुजिकिकका डिरेक्टर प्रवीण कुस्मा, त्यसै गरी विशिष्ट अतिथिकै रूपमा वरिष्ठ गीतकार सुभाष चन्द्र ढुङ्गेल, त्यसै गरी विशिष्ट अतिथिको रूपमा वरिष्ठ सङ्गीतकार दीपक जङ्गम, त्यसै गरी विशिष्ट अतिथिको रूपमा सङ्गीतकार सत्यनारायण प्रजापतिज्यूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
सर नमस्ते। अघि बसेको हजुरलाई थाहा नै सबै कुरा है, जानकारी नै छ।
कार्यक्रमको समुद्घाटनभन्दा पहिले कार्यक्रमको भव्य सफलताको कामना सहित गणेश स्तुतिको लागि शर्मिला मुलेपतिज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु। कृपया शर्मिला मुलेपतिज्यू मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। र उहाँको प्रस्तुति रहेको छ गणेश स्तुति। कृपया ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि एवं भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यूलाई पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
के हो? हामीले बोल्नु दिँदैन। त्यो कागजहरू हामीले छाप्नु हो नि।
A sharp, please. हजुर। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकम्। भक्तावासं स्मरेन्नित्यं आयुः कामार्थसिद्धये। ॐ श्री कार्तिकेय नमः। योगीश्वरो महासेनः कार्तिकेयोऽग्निनन्दनः। स्कन्दः कुमार सेनानी स्वामी शङ्करसम्भवः। गाङ्गेयस्ताम्रचूडश्च ब्रह्मचारी शिखिध्वजः। तारकारीरुमापुत्रः क्रौञ्चारीश्च षडाननः। सप्तब्रह्मा समुद्रश्च सिद्धः सारस्वतो गुहा। सनत्कुमारो भगवान् भोगमोक्षफलप्रदः। शरजन्मा गणाधीश पूर्वजो मुक्तिमार्गकृत्। सर्वागमप्रणेता च वाञ्छितार्थप्रदर्शनः। अष्टाविंशति नामानि मदीयानीति यः पठेत्। प्रत्यूषं श्रद्धया युक्तो मूको वाचस्पतिर्भवेत्। महामन्त्रमयानीति मम नामानुकीर्तनम्। महाप्रज्ञामवाप्नोति नात्र कार्या विचारणा। ॐ कार्तिकेय नमः। ॐ कार्तिकेय नमः। ॐ कार्तिकेय नमः। ॐ श्री लक्ष्मी नरसिंह महादेव की जय। मैले गल्ती भनेछु।
लक्ष्मी नरसिंह।
लक्ष्मी नरसिंह देव की जय।
धेरै धेरै धन्यवाद शर्मिला मुलेपतिज्यू र हाम्रा आजका प्रमुख अतिथि तथा विशेष अतिथिज्यूहरूलाई। यसै गरी हाम्रो यसै गणेश स्तुतिका साथै हाम्रो आजको कार्यक्रमको भव्य सफलताको साथ हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। निक भुजिकिक प्रेजेन्ट्स भक्तपुर दरबार म्युजिक फेस्टिभल। आजको हाम्रो अर्को प्रस्तुति रहेको छ सङ्गीत ग्राम गुरुकुल नेपालका स्टुडेन्ट्सहरूको, उहाँहरूको चाहिँ फ्युजन म्युजिक पर्फर्मेन्स रहेको छ।
अब म सङ्गीत ग्राम गुरुकुल नेपालको बारेमा केही पृष्ठभूमि यहाँहरूको अगाडि प्रस्तुत गर्न गइरहेकी छु। सङ्गीत ग्राम गुरुकुल नेपाल एक सङ्गीत प्रेमीहरूको संस्था हो, जसले प्रतिभाशाली र इच्छाशक्ति भएका सङ्गीत साधकहरूलाई प्रोत्साहन गर्दै नेपालको समृद्ध सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्य राखेको छ। सन् 2019मा सङ्गीतप्रति गहिरो सम्मान र समर्पण भएका ऊर्जाशील व्यक्तिहरूको समूहद्वारा यसको स्थापना गरिएको हो। यस संस्था नेपाली शास्त्रीय, परम्परागत तथा फ्युजन सङ्गीतको क्षेत्रमा व्यावसायिकता, अनुशासन र समर्पणको विकास गर्न प्रतिबद्ध रहेको छ। गुरुकुलको यात्रा सन् 2019मा वरिष्ठ तबला वादक स्वर्गीय रविन्द्र श्रेष्ठको स्मृतिमा आयोजित स्मृति कार्यक्रमबाट प्रारम्भ भएको थियो। त्यसपछि सन् 2020मा नेपालको पूर्वीय शास्त्रीय सङ्गीतका पहिलो रेकर्ड गरिएका पुरुष गायक स्वर्गीय नरराज ढकालको सम्मानमा रिमेम्बरिङ the legend कार्यक्रम आयोजना पनि गरिएको थियो। र यसै गरी कोभिड-19 महामारीको कठिन समयमा पनि गुरुकुलले म्युजिक फर पिस 2020 कार्यक्रम सञ्चालन गरिएको थियो र यो ऐतिहासिक तथा भावनात्मक कार्यक्रम सांस्कृतिक संरक्षणप्रति समान रूपमा समर्पित सङ्गीतकर्मीहरूको संस्था आराधना सङ्गीत समूहसँगको सहकार्यमा सम्पन्न भएको थियो। र यस संस्थाले 2023मा आफ्नो प्रमुख परियोजनाका रूपमा सुरिलो भक्तपुर कार्यक्रमको सुरुवात पनि गरेको थियो, जसको उद्देश्य रहेको थियो भक्तपुरको मौलिक साङ्गीतिक परम्परा, कला र सांस्कृतिक पहिचानको संरक्षण तथा प्रवर्धन। र आज यसै सङ्गीत ग्राम गुरुकुलका विद्यार्थीहरूले उहाँहरूको फ्युजन पर्फर्मेन्स देखाउन गइराख्नु भएको छ। हामी उहाँहरूको स्वागतमा चाहिँ सबैजनाले ताली बजाइदिनु होला। यसै गरी हामी स्वागत गर्दछौँ सङ्गीत ग्राम गुरुकुल नेपालका विद्यार्थीहरूलाई।
यता तयारी भइरहँदाखेरि हामी फेरि पनि हाम्रो यो कार्यक्रम जसले गर्दा हाम्रो यो आज भइरहेको छ, उहाँहरूको सहयोग बिना आज यो कार्यक्रम हुँदैन थियो होला। त्यही भएर हामी यो संस्थाप्रति आभारी छौँ। हामी नाम लिन जाँदैछौँ। टाइटल स्पोन्सर गर्नुहुने निक बुजिकी हाउसिङ प्राइभेट लिमिटेड, त्यसै गरी पावर्ड बाईमा हुनुहुन्छ Everest English School, sponsor by Himalayan Bank Limited, Kedarnath बचत तथा ऋण सहकारी संस्था, RR Books and Stationery, supported by Kushal Mangal Nitya Gyan, RR Books and Stationery, supported by Kushal Mangal Nitya Gyan, Bhaktapurians, Shakti Law Chamber, volunteering partner रहेको छ Leo Club of Bhaktapur Regions, coordinating partner Nyatapolo Corner Team, television partner Bhadgaun Television, FM partner Bhaktapur FM 105.4 megahertz, photography partner रहेको छ आर्टोग्राफी। म फेरि पुनः आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहणको लागि न्यातापोलो कर्नर 3का संस्थापक अध्यक्ष शिवनारायण गोठेज्यूलाई हार्दिक अनुरोध गर्दछु। न्यातापोलो कर्नर 3का संस्थापक अध्यक्ष शिवनारायण गोठेज्यू, कृपया फ्रन्ट।